हेलो साथीहरू, तपाईहरुलाई लर्न एन्ड ग्रो युट्युब च्यानलमा स्वागत छ। अनि आजको भिडियोमा मैले न्यू करिकुलममा रहेको क्लास 4 साइन्सको ग्रीन साइन्स एन्ड टेक्नोलोजी बुकबाट लेसन 3 मा रहेको पेन्ट एन्ड टाइपिङ सफ्टवेयर भन्ने टपिकमा मैले हजुरहरूलाई यसको सबै क्वेसन एन्सरहरू लिएर आइसकेको छु। साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ पेज नम्बर 70 मा यो 4 मा रहेको यो ए देखि एच नम्बरसम्मको सबै क्वेसनको एन्सरहरू मैले तपाईहरुलाई सेयर गर्न जाँदैछु। जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक गरिदिनु होला अनि यो भिडियो कहाँदेखि हेरिराख्नु भएको छ भनेर कमेन्ट पनि गरिदिनु होला। साथीहरू, अब ढिला नगरी मैले तपाईहरुलाई यो सबै क्वेसनको एन्सरहरू सेयर गर्न जाँदैछु।
साथीहरू, मैले हजुरहरूलाई सेयर गर्न गइरहेको क्वेसनको एन्सर यहाँ रहेको छ। तपाईले देख्न सक्नुहुन्छ ए नम्बरदेखि टोटल एच नम्बरसम्म सबै क्वेसनको एन्सरहरू मैले लेखेर राखेको छु। साथीहरू, अब मैले सबै पालै पालो गरी यहाँ भएको क्वेसन एन्सरहरू पढेर सुनाउने छु अनि तपाईहरूले आफ्नो नोटमा लेख्न पनि सक्नुहुन्छ। साथीहरू, अब ए नम्बरबाट स्टार्ट गर्न जाँदैछु। What is the use of Paint software भनेर हामीलाई क्वेसन दिएको छ अनि हामीले यसको एन्सर लेख्नु पर्दा the use of Paint software is to draw color and modify picture on the computer भनेर हामीले यसको एन्सर यसरी लेख्न सक्छौँ। साथीहरू, अब B number, write the name of any two paint software भनेर हामीलाई क्वेसन दिएको छ। हामीले यसको एन्सर लेख्नु पर्दा the name of two paint software are Microsoft Paint, Tux Paint भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौँ। अब C number, what is Microsoft Paint भनेर हामीलाई क्वेसन दिएको छ। Microsoft Paint is a simple paint program that is easy to use and have all facility to draw, color and edit pictures भनेर हामीले यसको एन्सर यसरी लेख्न सक्छौँ। अब D number, what is the use of drawing area in MS Paint भनेर हामीलाई क्वेसन दिएको छ अनि हामीले यसको एन्सर लेख्नु पर्दा the use of drawing area in MS Paint is to draw pictures भनेर हामीले यसको एन्सर यसरी लेख्न सक्छौँ। अब E number, what is the use of pencil tool भनेर हामीलाई क्वेसन दिएको छ। The pencil tool is used for drawing or writing text भनेर यसरी लेख्न सक्छौँ। अब F number, what is the use of fill with color tool भनेर हामीलाई क्वेसन दिएको छ। हामीले यसको एन्सर लेख्नु पर्दा the fill with color tool is used to fill a selected color भनेर हामीले यसको एन्सर यसरी लेख्न सक्छौँ। साथीहरू, अब G number, what is the use of typing software भनेर हामीलाई क्वेसन दिएको छ। हामीले यसको एन्सर लेख्नु पर्दा the typing software is used to type text fast and correctly भनेर हामीले यसको एन्सर यसरी लेख्न सक्छौँ। अब साथीहरू, क्वेसन एन्सरको लास्टमा रहेको छ एच नम्बर। यहाँ चाहिँ क्वेसन यसरी दिएको छ, write the name of any two typing software भनेर हामीलाई क्वेसन दिएको छ अनि हामीले यसको एन्सर लेख्नु पर्दा the name of any two typing software are Typing Master and Typeshala भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौँ। साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि एउटा कमेन्ट पनि गरिदिनु होला अनि लास्टसम्म भिडियो हेर्नु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। आजलाई यति नै। Bye bye.